थिएन, तर पनि सङ्गत गुणको फल भने चाहिँ गुरुजीको सङ्गतले गर्दाखेरि मलाई चाहिँ राजनीतिक चेत पनि बढिसकेको थियो र खास गरेर अन्यायको विरुद्धमा लड्नुपर्छ, अन्यायको विरुद्धमा दस्किन हुँदैन भन्ने कुरा मेरो मनमा चाहिँ पलाइसकेको थियो। यो पलाउने श्रेय पनि आदरणीय नारायणप्रसाद शर्मा नै हुनुहुन्छ। यो दाङ जिल्ला मात्रै होइन, दाङ जिल्लालाई छिचोलेर हामी सल्यानसम्म पनि पुग्यौँ। ती चाहिँ घटनाहरू, ती चाहिँ यादगारीहरू पनि हुन्छन्। र त्यस्तै अवस्थामा फेरि चाहिँ गुरुजीले राप्ती साहित्य परिषदको स्थापना गर्ने अभियान चलाउनु भयो, अन्तर्ध्वनि प्रकाशन गर्ने चाहिँ अभियान चलाउनु भयो। अन्तर्ध्वनि प्रकाशन गर्दाखेरि पनि निकै तहस नहस चाहिँ पार्ने खालका चाहिँ केही व्यक्तिहरू उपस्थित भएका थिए। हाम्रो सोचाइ के थियो भने असल सिर्जना छ भनेपछि चाहे पञ्च हुन् अथवा चाहिँ जोसुकै हुन्, तिनको चाहिँ कृति, तिनको रचना हामीले चाहिँ अन्तर्ध्वनिमा, यो 24 सालको कुरा गर्दैछु मैले, तिनका रचनाहरू हामीले चाहिँ अन्तर्ध्वनिमा स्थान दिनुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ थियो। गुरुजीको पनि सोचाइ त्यस्तै थियो। तर पनि चाहिँ केही जुन पछि पनि टिक्न सकेनन् ती व्यक्तित्वहरू, समर्पणवादी पनि भए। त्यस्ता व्यक्तित्वहरूले निकै आलोचना गरे, तीव्र आलोचना गरे र अन्तर्ध्वनिलाई तहस नहस पार्ने प्रयास पनि भयो। त्यस्तो अवस्थामा पनि गुरुजीले चाहिँ टिकेर हामीहरूलाई समेटेर जसोतसो रचनाहरू चाहिँ प्रकाशन गर्दै त्यो अन्तर्ध्वनिले निरन्तरता पायो र आज चाहिँ यो अवस्थासम्म राप्ती साहित्य परिषदको सहप्रकाशन भएर यसले निरन्तरता पाएको छ। यदि त्यतिखेर उहाँले चाहिँ हात झिक्दिएको भए अथवा खुट्टा कमाएको भए सायद अन्तर्ध्वनि पनि विलिन हुन्थ्यो, राप्ती साहित्य परिषद पनि विलिन हुन्थ्यो। यहाँहरूलाई त्यति सम्झना छैन होला, त्यो समयमा सायद जन्मिनु पनि भएको हुँदैन थियो होला। भित्ताका पनि कान हुन्छन् भन्ने जमाना थिए त्यतिखेर। हामीले मिटिङ बैठक गर्दा अथवा दुई चारजना जुटेर कार्यक्रम सञ्चालन गर्दा बाटोदेखि दक्षिणतिरको चाहिँ कोठामा हामी जहाँ तह पर्छ त्यहाँ बसेर हाम्रो चाहिँ कार्यक्रम सम्पन्न गर्ने गर्थ्यौँ। र यसरी अनेक भुक्तभोगी, अनेक भुक्तवानहरू चाहिँ सहेर ती संस्थाहरूले के अरे चाहिँ आज गति लिएका छन् र एउटा राष्ट्रिय गौरवको रूपमा राप्ती साहित्य परिषद पन बनाएको छ। अब रह्यो, अब त गुरुजी थकानमा हुनुहुन्छ भन्ने यस्तो सोचाइ हामीमा आइरहेको थियो। त्यस्तो अवस्थामा पनि फेरि गुरुजीले एउटा उत्तरार्धको यात्रामा हिँडिरहेको अवस्थामा फेरि चाहिँ अक्षरधाम जहाँ चाहिँ सहकारी संस्थाको रूप त्यहाँ चाहिँ रूप आयो, त्यहाँ चाहिँ पठन पाठनको साक्षर गराउने र चाहिँ सहकारी चाहिँ गतिविधि सञ्चालन गर्ने, त्यहाँका किसानहरूलाई समेट्ने, त्यहाँका जनताहरूलाई समेट्ने यस्तो किसिमको अभियानमा जुट्नुभयो। हामीलाई लाग्थ्यो किन यो नथाक्नु भएको होला, विश्राम गर्न छाडेर किन यसरी लागि पर्नु भएको होला भन्ने चाहिँ लाग्ने गर्थ्यो। तर भए पनि उहाँका अगाडि र चाहिँ हामीहरूले फेरि केही भन्न सक्ने कुरा पनि भएन, भन्दैन त्यो पनि लागे पुगेसम्म हामी घसी पछि पनि उहाँसँग साथ सङ्गतमा हिँडी नै रहे। र यस अर्थमा र मेरा चाहिँ अर्को कुरा जुन मैले साहित्यमा ककनाउन सिक्दै थिएँ त्यस अवस्थामा पनि मेरा साहित्यमा केही निखार ल्याइदिने कुरामा पनि यस अर्थमा मैले गुरुजीलाई साहित्यिक गुरुको रूपमा मैले चाहिँ मान्ने गर्दछु। किनभने उहाँले चाहिँ सायद मार्गनिर्देशन नगरेको भए एउटा म कठिन परिस्थितिबाट गुज्रिरहेको किशोर म त्यत्तिकै चाहिँ विलिन हुने थिएँ। र चाहिँ त्यसतर्फ मलाई आज मलाई पढाउने गुरुहरू सबै दिवङ्गत भए पनि मेरो गुरुको नाममा एउटा आदरणीय चाहिँ मेरा के अरे चाहिँ साहित्यिक गुरु नारायणप्रसाद शर्मालाई मैले चाहिँ जीवित पाउँदा म पनि अत्यन्त मलाई उत्साह थपिने गर्छ। मलाई सम्झ हामीहरू चाहिँ एकदम अहिले चाहिँ अर्काको उमेरमा चाहिँ बाँचिरहेको अवस्था छ, तर पनि यस्तो अवस्थामा यसरी चाहिँ खोजी खोजी यसरी सम्मान गर्दाखेरि यो अक्षरधाम जस्तो महत्त्वपूर्ण संस्थाले आज चाहिँ मलाई खोजेर सम्मान गर्ने कुरा मैले हिजो गुरुजीबाट फोनमा खबर पाउँदा म अत्यन्त भावविह्वल भएँ र यसरी चाहिँ फेरि मलाई यसैमा चाहिँ सम्झना गर्नुभएछ भन्ने पनि लाग्यो। र आज यस चाहिँ यहाँ विद्वानहरूका सामनेमा, पत्रकारहरूका सामनेमा, साहित्यकारहरूका सामनेमा के अरे चाहिँ मलाई यसरी चाहिँ सम्मान मैले पाउँदाखेरि यसको खुसीको चाहिँ म वर्णन गर्न सक्ने अवस्था यतिखेर मसँग छैन। र हामीले चाहिँ नि साहित्यिक अभियान जब जब चाहिँ देशमा चाहिँ विकृति, जब जब देशमा चाहिँ जो कुशासन चाहिँ लागू हुन्छ त्यतिखेर हामीले हामी साहित्यकारहरूले पनि आन्दोलन गरिआएका छौँ। र हामीलाई 62-63 को आन्दोलनमा पनि यो के अरे चाहिँ हामीले साहित्यिक एउटा सङ्गठन सबै साहित्यकार सबै साहित्यिक सङ्घ संस्थाहरूको आयोजनामा हामीले चाहिँ उ गऱ्यौँ, एउटा चाहिँ सङ्गठन तयार पार्यौँ। त्यतिखेर संयोजकको रूपमा मलाई तोक्ने काम भयो। त्यतिखेर म अलिकति सायद मैले भ्याउन सक्दैन कि भन्ने जस्तो हुँदाखेरि पद्मप्रसादजीले हामी छौँ तपाईँको पछाडि, यसमा चाहिँ तपाईँ संयोजक हुनैपर्छ भन्ने किसिमको आड भरोसा दिनुभयो। र त्यतिखेर हामी हरेक पार्टी कार्यालयमा गएर हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। तुलसीपुरबाट लिएर चाहिँ घोराईसम्म पनि हामीले आफ्ना चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र बिचबिचमा हाम्रा चाहिँ साहित्यकार मित्रहरूले बिजुरीमा, दुधरासमा, नारायणपुरमा साहित्यकार मित्रहरूले हामीलाई हौसला बढाइदिनु भयो। यसरी चाहिँ यो चाहिँ निडरको प्रवृत्ति पनि मलाई थपिदिने नारायणप्रसाद गुरु नै हुनुहुन्छ। र यसको निम्ति म जति चाहिँ वर्णन गरे पनि म चाहिँ सक्दैन, के अरे पुग्दैन। त्यस कारणले आज मलाई जो यसरी सम्मानित गर्नुभएको छ यसले एउटा चाहिँ मलाई थप ऊर्जा, ओइलाउन लागेको बिरुवालाई पानी चारेको जस्तो मैले महसुस गरेको छु। मलाई थप ऊर्जा प्राप्त भएको छ। अवश्य नै यहाँको चाहिँ पछि पछि मेरा चाहिँ सक्रियताहरू रहिरहनेछन् भन्ने आकाङ्क्षा राख्दै र अक्षरधामप्रति आभार प्रकट गर्दै मेरो सानो भनाइ यही बिसाउँछु। धन्यवाद, नमस्कार।